बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। आज भूमिका नबाँधी एक वाक्यमा हामी सगर्व भन्दैछौं, नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट खेलको मान्यता प्राप्त सूचीमा आफूलाई उभ्यायो। एक नवीन र गर्विलो इतिहासको रचना गर्यो। विश्व सामु नेपाल र नेपालीको पहिचानमा अर्को एक नयाँ आयाम पनि थप्यो। प्रारम्भदेखि गणना गर्दा 70 वर्षको नेपाली क्रिकेटको इतिहास छ। यो अवधिमा अनेकन उतार चढाव भोग्यो र पार गर्यो नेपाली क्रिकेटले। अथक र अनवरत नेपाली प्रयासले अन्ततः सफलता चुम्यो। अब हामी सन् 2018मा हुने अन्तर्राष्ट्रिय एक दिवसीय विश्वकप क्रिकेटमा राष्ट्रिय ध्वजा सहित उभिनेछौँ। हाम्रा क्रिकेट टोलीका कप्तानले विश्वस्तरीय क्रिकेट टिमहरूसँग कुम मिलाएर टस गर्नेछन्। मैदानमा उपस्थित रहने दर्शक दीर्घाले मात्र होइन, विश्वभरि काँचका पर्दाहरूमा क्रिकेट खेलको नेपाली कौशल हेरिनेछ। 2074 चैत 1 गते झमक्क साँझ पर्दासम्म यो सुखद समाचारको प्रवाहले प्रत्येक नेपालीको मन प्रफुल्लित बनायो। नेपाल र नेपालीको लागि यो गर्विलो साँझले निश्चय पनि ऐतिहासिक महत्व राख्दछ। त्यसकारण राष्ट्रिय खुशी र गर्वको यो माहौललाई आज हामीले जिम्मेवार पत्रकारिताको प्रतीक बाइलाइनको विषय बनाएका छौं। नेपाली क्रिकेट टोलीले पहिलो पटक एक दिवसीय क्रिकेटमा अन्तर्राष्ट्रिय मान्यता पाएको दिनको सुखद सन्दर्भलाई नै आजको बाइलाइनमा।
2073 वैशाखमा क्यान पर्यो आइसिसीको निलम्बनमा, तर नेपाली क्रिकेट खेलाडीको हौसला भने घटेन। नेपाललाई पहिलो पटक एक दिवसीय क्रिकेटको मान्यता, यो ऐतिहासिक सफलता कसरी भयो सम्भव?
विश्वकप छनौटको स्वर्णिम सपना बोकेर नेपाली क्रिकेट टोली जिम्बाब्वे यात्रामा निस्किएको थियो। तर सोचे जस्तै र चाहे जस्तै नहुँदो रहेछ सधैँ। त्यसमा पनि क्रिकेट, जसलाई अनिश्चितताको खेल भनिन्छ। जिम्बाब्वेमा सहभागी 10 टोली मध्ये नेपालले प्रतिस्पर्धा गर्नुपर्ने स्कटल्यान्ड, जिम्बाब्वे र अफगानिस्तानसँग लगातार हार बेहोर्यो। लगातार हार भएपछि नेपाली क्रिकेट प्रेमीहरूको मन नकुडिएको होइन। फेरि हामी डिभिजन 2 मा घटुवा हुने स्थितिमा आइपुगेका थियौं। तर कहिलेकाहीँ अरूको हार समेत आफ्ना लागि वरदान साबित हुन्छ। त्यस्तै भयो यसपटक नेपालको हकमा पनि। नेपालले आफ्नो अन्तिम प्रतिस्पर्धामा पपुवा न्युगिनीलाई सजिलै पराजित गर्यो। तर यतिले मात्र नेपालको हातमा अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पर्ने थिएन। हङकङले नेदरल्यान्डलाई जितेको भए हङकङको भाग्य चम्किने थियो, तर नेदरल्यान्ड्सले हङकङलाई पनि पराजित गरिदियो। फलतः नेपालको एक दिवसीय यात्रा सुनिश्चित भयो। हेरौं यो रिपोर्ट।
पछिल्लो एक महिना नेपाली क्रिकेटका लागि स्वर्णिम समय बन्यो। नामिबियामा सम्पन्न डिभिजन 2 मा पाएको सफलता लगत्तै जिम्बाब्वेमा पाएको एक दिवसीय मान्यताले नेपाली क्रिकेटलाई थप उत्साहित बनाएको छ। नामिबियामा थपेको जितको नयाँ उत्साह र सरकारबाट पाएको सम्मानले थप हौसिएका नेपाली राष्ट्रिय क्रिकेट खेलाडीले विश्वकप खेल्ने सपना पूरा गर्न नसके पनि नेपाललाई ऐतिहासिक सफलता दिएका छन्। जिम्बाब्वेमा विश्वकप छनौट अन्तर्गत समूहका 3 खेल गुमाउँदै प्ले अफ खेलेको नेपालले पपुवा न्युगिनीलाई 6 विकेटले हराउँदा अर्को प्ले अफमा हङकङ नेदरल्यान्डसँग पराजित भएपछि नेपालले एक दिवसीय मान्यता पायो।
पहिलो खेलमा आयोजक जिम्बाब्वेसँग 116 रनले पराजय भोगेको नेपाल दोस्रो खेलमा स्कटल्यान्डसँग 4 तथा तेस्रो खेलमा अफगानिस्तानसँग 6 विकेटले पराजित भएको थियो। प्लेअफमा पपुवा न्युगिनी विरुद्ध बलिङलाई हतियार बनाएको नेपालले हङकङ नेदरल्यान्डसँग पराजित भएपछि महत्वपूर्ण एक दिवसीय मान्यता पायो। केही साता अघि मात्र नामिबियामा सकिएको डिभिजन 2ले नेपाललाई यो सफलता नजिक पुगाएको थियो। अन्तिम खेलमा क्यानाडा विरुद्ध करण केसी र सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले जिम्बाब्वे भ्रमणको निम्तो पायो। अन्ततः नेपालले आफ्नो सपनासँगै नेपाली क्रिकेट प्रेमीलाई कहिले नबिर्सने खुसी दिएको छ। नेपालले विश्वकप खेलेको हेर्न चाहनेहरूका लागि जिम्बाब्वेमा भलै नेपालको प्रदर्शन भने सन्तोषजनक रहन सकेन, तर नेपाली क्रिकेटले एउटा महत्वपूर्ण कोसे ढुङ्गा पार गर्न सफल भयो एक दिवसीय मान्यता पाएर। कम्तीमा 4 वर्षका लागि किन नहोस् नेपाल एक दिवसीय मान्यता प्राप्त मुलुक भएको छ। सन् 1996देखि अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेको नेपालले डिभिजन 5-4 हुँदै एक दिवसीय मान्यतासम्मको यात्रा तय गरेको हो। एक दिवसीय हरेक खेलाडीको त्यो सपना हो जसलाई पाउन उनीहरूले दिनरात मेहनत गरिरहेका हुन्छन्। अभिभावक संस्था नेपाल क्रिकेट संघ क्यान निलम्बनमा परिरहेका बेला नेपाली खेलाडीले क्रिकेट प्रेमीलाई दिएको यो खुसीले भविष्यका खुसीको आंकलन गरिएको छ। सीमित स्रोत र साधनको भरपूर सदुपयोग गर्दै मैदान बाहिर रहेका हरेक समस्या अनि प्रश्नहरूको जवाब नेपाली खेलाडीले मैदानभित्रबाट दिएका छन्। त्यो हो एक दिवसीय मान्यता। बिहिबार जिम्बाब्वेको हरहरेमा विश्वकप क्रिकेट छनौटको प्ले अफमा हङकङलाई हराएको नेपालले नेदरल्यान्ड हङकङ विरुद्ध विजयी भएसँगै वर्षौंदेखिको सपना नजिक पाएको छ। एक दिवसीय मान्यतासँगै नेपालले अब अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त अन्य मुलुकसँग प्रतिस्पर्धा गर्न पाउनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको अनुदान लगायत खेलाडीको म्याच शुल्क र सुविधामा समेत राहत हुनेछ। नेपाल आईसीसीको एक दिवसीय वरीयतामा समावेशसँगै खेलाडीहरू पनि एक दिवसीय वरीयतामा समावेश हुनेछन्। नेपालले इन्टरकन्टिनेन्टल प्रतियोगिता खेल्नेछ जुन 4 दिवसीय हुनेछ। नेपालको घरेलु लिगको मापदण्ड अन्तर्राष्ट्रिय स्तरको भएमा त्यसलाई आईसीसीले लिस्ट ए को मान्यता पनि दिन सक्नेछ। साथै नेपालले T20 मान्यता पनि स्वत पाएको छ। तर यो सफलतालाई नेपालले कसरी सदुपयोग गर्छ भन्ने प्रश्न भने यथावत छन्, किनकि 2014मा T20 विश्वकप खेलेपछि नेपालको क्रिकेटले फड्को मार्ने आंकलन गरिएको थियो। तर नेपाल क्रिकेट संघ क्यान आपसी विवादमै रुमलिँदा क्रिकेट झनै पछि धकेलियो।
अन्ततः लामो समयको नेपाली व्यग्र प्रतीक्षा सकिएको छ। सुख दुःख, उकालो ओह्रालो तथा उन्नति र अवन्नति भोग्दै नेपाली क्रिकेटले एउटा कोशे ढुङ्गा उभ्याएको छ आफ्नो संघर्षपूर्ण यात्रामा। नेपाली क्रिकेट टिमले देशको सेवा गर्न कुनै कसर बाँकी राखेनन्। दिलो ज्यानले सम्पूर्ण टिम राष्ट्रको नाम चम्काउन प्रयासरत रहे। अब नेपाली क्रिकेट खेल र क्रिकेट प्रेमीहरूले उज्यालो भविष्य देख्न थालेका छन्। हाम्रा अगाडि एक सुन्दर भविष्य छ। प्रगति पथका सम्भावनाका ढोकाहरू खुलेका छन्। प्रसंग जोड्नेछौँ, अहिले भने छोटो विश्राम। कुनै पनि उपलब्धि त्यत्तिकै हासिल हुँदैन। हरेक उपलब्धिका पछाडि लामो संघर्षको इतिहास हुन्छ। बिना परिश्रम प्राप्त उपलब्धिको रसास्वादन पनि फिक्का हुन्छ, तर अथक परिश्रमबाट प्राप्त उपलब्धिहरू मूल्यवान हुन्छन्। अन्तर्राष्ट्रिय एक दिवसीय विश्वकपमा पुग्ने नेपाली सपनाले 70 वर्ष लामो कष्टपूर्ण यात्रा तय गरेको छ। स्रोत साधनविहीन अभावै अभावको परिवेश छिचोलेर नेपाली क्रिकेट यहाँसम्म आइपुगेको छ। चरण चरणको प्रतिस्पर्धामा भाग लिएर कहिले विजयी त कहिले पराजय भोग्दै आएको नेपाली क्रिकेटले अन्ततः आफूलाई इस्पात साबित गरेको छ।
हुन त नेपालमा क्रिकेटको सुरुवात राणाकालमै भएको देखिन्छ। राणा शासकहरू बेलायत र भारत भ्रमण गएका बेला क्रिकेट खेल हेरेर उनीहरूले नेपालमा क्रिकेट खेलको सुरुवात गरेका थिए। तर त्यति बेला विश्वभर क्रिकेटको आकर्षण पनि बढ्दो थियो। नेपालमा सन् 1946मा तानाशाही शासन व्यवस्था राणाकालमै नेपाल क्रिकेट सङ्घको स्थापना भएको थियो। सन् 1951मा राणा शासनको पतनपछि नेपाली क्रिकेटले पनि दुई चार कदम लम्कने मौका पायो। त्यसपछि क्रिकेट जनस्तरको खेल बन्यो।
सन् 1954मा नेपाली क्रिकेट खेलाडीहरूको एक समूहले भारतको भ्रमण गर्यो। सन् 1961मा नेपाल क्रिकेट संघ नेपाल खेलकुद संघको एक अङ्ग बन्यो। त्यसपछि क्रिकेटले नेपालभर फैलिने बाटो खुला भयो। तर सन् 1980सम्म पनि नेपाली क्रिकेट काठमाडौँमै सीमित रह्यो। संचार, यातायात र खेल मैदान जस्ता भौतिक संरचना उपलब्ध भएपछि सन् 1980 पछि काठमाडौँ बाहिर पनि क्रिकेट खेल सुरु भयो। सन् 1988मा नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको सदस्यता प्राप्त गर्यो। सन् 1990सम्म आइपुग्दा क्रिकेट नेपालको जिल्ला, गाउँ र विद्यालयहरूमा पनि फैलिसकेको थियो। विभिन्न स्तरमा टुर्नामेन्टहरू सुरु भयो। यसपछि नेपालमा क्रिकेट खेलप्रतिको मोह झनै बढ्दै गयो। सन् 1990को मध्यतिर आइपुग्दा 1996मा नेपाल अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको एसोसिएट सदस्य भयो। त्यसपछि राष्ट्रिय स्तरको खेल आयोजना गर्ने अवसरहरू प्राप्त हुन थाल्यो। अन्तर्राष्ट्रिय भूमि क्वालालम्पुरमा आयोजित एसिसी ट्रफी खेल्ने मौका पायो, जुन ट्रफीमा नेपालले जापान र ब्रुनाईलाई हराएको थियो। त्यसयता भने नेपाली क्रिकेट अवरोह भन्दा बढी आरोहतिर लम्किरह्यो। सन् 2006मा भएको अन्डर 19 विश्वकपमा नेपाल प्लेट च्याम्पियन रह्यो। सोही वर्ष अन्डर 15 एसिसी एलाइट कपको नेपाल विजेता बन्यो। सोही वर्ष ACC fast track countries tournament भयो, त्यसमा नेपाल रनर अपमा उभियो। Asia region ICC development best woman cricket इनिसिएटिभमा सन् 2006को नेपाल विजेता बन्यो। 2006मै एसिसी प्रिमियर लिगको नेपाल विजेता रह्यो। 2007मा नेपाल एसिसी महिला क्रिकेट टुर्नामेन्टको फाइनलमा पुग्यो। 2007मै एसिसी अन्डर 19 एलिट कपको नेपाल विजेता बन्यो। 2008मा अन्डर 19 विश्वकपमा प्लेट फाइनलिस्टमा सीमित रह्यो नेपाल। 2008मै ICC world cricket league division 5मा नेपाल तेस्रो स्थानमा सीमित रह्यो। सोही वर्ष एसिसी अन्डर 19 महिला च्याम्पियनसिपको विजेता बन्यो नेपाल। 2009मा एसिसी अन्डर 17 एलिट कपको नेपाल विजेता बन्यो। 2009मै एसिसी वुमन्स 2020 च्याम्पियनसिपमा नेपाल तेस्रो स्थानमा सीमित रह्यो। सन् 2010मा पेप्सी विश्व क्रिकेट लिग डिभिजन 5मा नेपाल विजेता रह्यो। सोही वर्ष एसिसी अन्डर 16 एलिट कपमा नेपाल फाइनलसम्म पुग्न सफल भयो। सोही वर्ष एसिसी ट्रफी टुर्नामेन्टको पनि नेपाल फाइनलिस्ट बन्यो। सन् 2010मा एसिसी अन्डर 19 वुमन च्याम्पियनसिपको नेपाल विजेता बन्यो। 2011मा आइपुग्दा Nepal ICC under 19 world cup qualifier खेलमा नेपाल रनर अपमा रह्यो र सन् 2012मा अस्ट्रेलियामा हुने अन्डर 19 विश्वकपमा खेल्न छनौट भयो। 2011मै नेपाल एसिसी 2020 खेलमा सेमिफाइनलमा पुग्यो र आइसिसी 2020को विश्वकप क्वालिफायरमा छनौट भयो। सन् 2009 र 2010को एसिसी र्याङ्किङमा नेपाल प्रथम स्थानमा रह्यो। सन् 2011मा श्रीलङ्काली क्रिकेटर पुबुदु दसनायके नेपाली क्रिकेट टिमका प्रशिक्षक भए। त्यहाँबाट नेपाली क्रिकेट खेलको समृद्धि हुन थाल्यो। दसनायकेको प्रशिक्षणबाट नेपाली क्रिकेट टोली एक मजबुत टिम बन्दै गयो र विश्वका महान क्रिकेट खेलाडी र क्रिकेट प्रेमीहरूको नेपाली क्रिकेटप्रति ध्यान आकृष्ट भयो। दसनायकेले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय एक दिवसीय खेलको मान्यता पाएका देशहरूबीच बङ्गलादेशमा भएको T20 विश्वकप खेल्ने अवस्थासम्म पुर्याए र उनकै पालामा नेपाल 50 ओभरको म्याच खेल्ने श्रेणीमा उभियो। एक महिना अघि नामिबियामा भएको डिभिजन 2 को खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। नेपाल डिभिजन 2 को उपविजेता बन्यो। एक दिवसीय मान्यता पाउने डिभिजन 1 खेल्ने टिमहरूमा आफूलाई उभ्याउन सफल भयो। डिभिजन 1 खेल्न गएको नेपाली टोलीले उत्कृष्ट प्रदर्शन त गर्न सकेको थिएन। लगातार 3वटा म्याच हारेर डिभिजन 2 मा घटुवा हुने सङ्घारमा पुगिसकेको थियो। तर अन्तिम खेलमा पपुवा न्युगिनीलाई हराउन नेपाल सफल भयो। उता नेदरल्यान्डले हङकङलाई हराएपछि नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पाएको हो।
कहिले हार कहिले जित त खेल जीवनको कर्मै हो। खेललाई खेलकै अर्थमा लिनुपर्छ। जित्ने अभिलाषा र प्रयत्न त हुन्छ खेलमा, तर हारलाई पनि मित्रवत रूपमा सहर्ष स्वीकार गरिन्छ। तर हार भए पनि पुनः जित्ने महत्वाकांक्षा जीवितै रहन्छ। यो नै खेलको दिव्यता हो। यिनै भावना र मर्मको लामो पृष्ठभूमि तय गर्दै नेपाली क्रिकेट आज विश्व सामु उभिएको छ। कम लगानीको गुणस्तरहीन परिणाम नेपाली क्रिकेटले बेहोर्नु पर्यो, तर पनि यो गर्विलो इतिहासको रचना नेपालीले आफ्नै वरद बाहुलीबाट गरेका हुन्। सम्भवतः खेल जगतमा नेपालले हासिल गरेको यो सर्वाधिक महत्त्वपूर्ण र विश्वभरि चर्चा योग्य उपलब्धि हो। त्यसैले अहिले खुसी छन् नेपाली मनहरू। चर्चा बाँकी नै छ, अहिले छोटो विश्राम। जीतले सम्भावनाका नयाँ ढोकाहरू पनि खोल्छ, नयाँ लक्ष्यहरू तय गर्छ, उन्नति पथको यात्रा फेरि आरम्भ हुन्छ। तर विगतका कमी कमजोरीहरू सच्याउने टड्कारो आवश्यकता पनि आइलाग्छ। आरम्भ गरिएको नयाँ यात्रामा पनि तगारोहरू अवश्य भेटिन्छ।
त्यसलाई पन्छाउन पनि जरुरी पर्छ। अवसरहरूसँग चुनौती पनि आउँछ। यो कुरा क्रिकेटमा पनि लागू हुन्छ। खेलाडी र सिपाहीलाई निरन्तर तिखार्न पर्छ। पर्याप्त धनको व्यय नगरी क्रिकेट खेललाई उँभो लगाउन सकिँदैन।
खेल मनोरञ्जन र स्वास्थ्यवर्धक अभ्यास मात्रै होइन। आधुनिक समाजमा खेलले राष्ट्रियताको जगेर्नामा समेत सर्वाधिक अर्थ राख्छ। सम्पूर्ण राष्ट्रलाई खेलले भावनाको एउटै डोरीमा बाँधिदिन्छ। हिजो जुन बेला जुन पलमा नेपालले एक दिवसीय क्रिकेट राष्ट्रको रूपमा मान्यता पाउने निश्चित भयो, सम्पूर्ण नेपालीको हृदय एक ढिक्का भयो। त्यसको प्रतिबिम्बहरू सामाजिक सञ्जालमा जताततै छरपष्ट भयो। नेपाली युवाहरूमा खुशीको सीमा रहेन। कुनै राष्ट्रको प्रतिष्ठाले उचाइ लिन केही न केही ऐतिहासिक घटना, विराट प्राकृतिक प्रकोप, मानव निर्मित धरोहर वा मानवीय पराक्रमबाट स्थापित अविस्मरणीय घटना आवश्यक पर्छ। अब नेपाललाई विश्व सामु चिनाउने एउटा नयाँ आयाम थपिएको छ, त्यो हो क्रिकेट। नेपाली क्रिकेट टिमले वीरता र शौर्य प्रदर्शन गरेको छ। हाम्रो देश नेपाल र हामी नेपाली विश्व सामु एक दिवसीय क्रिकेट खेलको मान्यता प्राप्त देशका रूपमा सगर्व उभिएका छौं। यसको पृष्ठभूमि भने उति सुखद छैन। जुन आधारमा उभिएर नेपाली क्रिकेटरहरूले देशको शिर उच्चो बनाएका छन्, त्यसमा देशको लगानीको ठूलो हिस्सा छैन। नेपाल क्रिकेट संघ डर्टी पोलिटिक्सको भुमरीमा पर्दै आएको छ। तर अब नेपाली क्रिकेटको पहिलो चुनौती नै यो विवादको तुवालो हटाउनु नै हो। यो विवादको भुमरीबाट नेपाली क्रिकेट बाहिर आउनुपर्छ। सम्पूर्ण राष्ट्रको एकतापूर्ण भावनात्मक सहयोग नेपाली क्रिकेटले प्राप्त गर्नुपर्छ। यसका लागि सरकारले र क्रिकेटसँग सरोकार राख्ने सबै संघ संस्थाले विलम्ब नगरी सकारात्मक कदम चाल्नुपर्छ। डिभिजन 5 देखि अहिलेसम्मको यात्रामा चरम अभाव र न्यून सुविधाको परिवेश झेल्दै आएको नेपाली क्रिकेटले भौतिक संरचनाको अभाव बीच पनि देशलाई अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त गर्न सफल भएको छ। अन्तर्राष्ट्रिय एक दिवसीय मान्यतालाई टिकाइ राख्न पनि नेपालले थप मेहनत गर्नुपर्ने देखिन्छ।
भूपी शेरचनको कवितामा भनिए झैं हामी वीर छौं। यो कुरालाई नेपाली क्रिकेटले साबित गर्यो। हाम्रा वीरताका गाथा संसारभर चर्चित थियो, चर्चित छ र रहनेछ पनि। क्रिकेटले झन् त्यसमा नयाँ कल्की थपेको छ। धेरै ठूलो द्वन्द्वलाई पनि हामी नेपाली आफैले पार लगायौं, नयाँ संरचनामा गयौं। अहिले क्रिकेट हेर्ने नेपालको आधिकारिक निकाय क्यान नै निलम्बित अवस्थामा छ। आन्तरिक विवादकै चरमोत्कर्षका कारण क्रिकेटको अन्तर्राष्ट्रिय नियमन निकाय आईसीसीले क्यानलाई निलम्बनको कारवाही गरेको हो। अबको 2 महिनामा पनि विवाद नसुल्झिए क्यान थप संकटमा पर्ने देखिन्छ। तर क्रिकेटको विवाद पनि हामी आफै टार्न र मिलाउन सफल हुनेछौँ भन्ने विश्वास फेरि जगाउन सक्नुपर्छ। आर्थिक समृद्धिसँगै हाम्रो क्रिकेटले पनि अब अभाव झेल्नु नपरोस्, जस पश्चात क्रिकेट पनि समृद्ध हुनेछ। आशा गरौं क्रिकेटले मुलुकको आर्थिक समृद्धिको यात्रामा गति लिनेछ र समृद्धिको यात्रालाई पनि टेवा दिनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।